नमस्कार, स्वागत छ सम्पूर्ण साथीहरूलाई ट्रिकी वर्ल्ड युट्युब च्यानलमा। सधैँजसो आज पनि हामी शनिबार समसामयिक छलफल सम्बन्धी, समसामयिक विषयवस्तु सम्बन्धी नयाँ टपिक ल्याएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो टपिकको विषयवस्तु रहेको छ खेलकुद सम्बन्धी, स्पोर्ट्स सम्बन्धी, स्पोर्ट्स करेन्ट अफेयर सम्बन्धी विषयवस्तु रहेको छ, त्यो पनि अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी। लोकसेवाको विभिन्न परीक्षाहरूमा चाहिँ समसामयिक विषयवस्तुहरूलाई प्राथमिकता साथ सोधेको पाइन्छ। यसमा पनि हामी विभिन्न टपिक वाइज सबैभन्दा पहिले हामीले नेसनल राष्ट्रिय समसामयिक विषयवस्तुको बारेमा भिडियो पोस्ट गरेका थियौँ, त्यसपछि अन्तर्राष्ट्रिय, आज चाहिँ अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धीको विषयवस्तु हामी तयार गर्दैछौँ। ल, सम्पूर्ण साथीहरू जोइन हुनुभएको सबै साथीहरूलाई फेरि पनि मैले स्वागत गरेँ। ल, आजको कक्षा अब हामी सुरु गर्दैछौँ। सबैभन्दा पहिलो विषयवस्तु रहेको छ हाम्रो पहिलो खोखो विश्वकप 2025 सन्दर्भमा। भर्खरै मात्रै सुरु भएको खोखो विश्वकप सम्बन्धीमा हो। यो महत्त्वपूर्ण पनि रहेको छ, किनभने नेपालले कुनै पनि स्तरको विश्वकपमा फाइनलमा सहभागी गरेको पहिलो पटक खोखोमा हो। त्यो कारणले पनि एकदमै महत्त्वपूर्ण रहेको छ। र प्रथम खोखो विश्वकप 2025 मा विजेता चाहिँ पुरुष र महिला दुवैतर्फ चाहिँ भारतले विजेता घोषित भारत भएको थियो वा भारतले उपाधि लिएको थियो। पुरुषतर्फको पनि भारतले नै लग्यो र महिलातर्फ पनि भारतलाई विजय भएको थियो। उपविजेता चाहिँ नेपाल उपविजेता भएको थियो। महिला र पुरुष दुवैतर्फमा भारत चाहिँ दुवैतर्फमा विजेता भयो, महिलामा पनि पुरुषमा पनि। उपविजेता पनि महिला र पुरुषमा दुवैतर्फमा चाहिँ नेपाल उपविजेता रूपमा सीमित रह्यो। र अर्को कुरो चाहिँ के भयो भने चाहिँ नेपालको महिला टिमले चाहिँ कुनै पनि गेम नहारेर अन्तिममा आएर भारतसँग फाइनलमा मात्रै हार बेहोर्नु परेको थियो। आयोजना भारतको नयाँ दिल्लीमा आयोजना गरिएको थियो र नेपालले कुनै पनि स्तरको विश्वकप फाइनल खेलेको पहिलो पटक हो भनेर मैले अघि नै तपाईँहरूलाई अवगत गराएँ। कुनै पनि तहको नेपालले फाइनल खेलेको विश्वकप यो पहिलो हो, पहिलो खोखो विश्वकप 2025। र यसमा सहभागी टिमहरूमा पुरुषतर्फ 20वटा टिम सहभागी भएका थिए भने महिलातर्फ चाहिँ 19वटा टिमले सहभागी जनाएका थिए। र पुरुषतर्फमा नेपालको रोहित वर्मा, यो नाम सम्झिनु होला, रोहित वर्मा चाहिँ सर्वोत्कृष्ट डिफेन्डर, रोहित वर्मा सर्वोत्कृष्ट डिफेन्डर र भारतको चाहिँ मेहुल सर्वोत्कृष्ट खेलाडीको रूपमा छनौट भएका थिए। सर्वोत्कृष्ट खेलाडी चाहिँ भारतको मेहुल र सर्वोत्कृष्ट डिफेन्डरको रूपमा चाहिँ नेपालका रोहित वर्मा छनौट भएका थिए। र महिलातर्फमा भारतकी चैत्रा चाहिँ सर्वोत्कृष्ट खेलाडी भारतकी चैत्रा र सर्वोत्कृष्ट डिफेन्डरमा चाहिँ नेपालकै मनमती घानी सर्वोत्कृष्ट डिफेन्डरको रूपमा छनौट भएकी थिइन्। है, यो मनमती घानी र रोहित वर्मा सम्झिनु होला। रोहित वर्मा चाहिँ सर्वोत्कृष्ट डिफेन्डर पुरुषतर्फमा, मनमती घानी चाहिँ सर्वोत्कृष्ट डिफेन्डर महिलातर्फमा भएकी थिइन्। र यो नेपाल चाहिँ के भयो, उपविजेता भयो, विजेता चाहिँ भारत भएको थियो। नेपालले कुनै पनि स्तरको विश्वकपमा फाइनल खेलेको चाहिँ यही खोखो विश्वकपमा हो, भारतको नयाँ दिल्लीमा सञ्चालन भएको थियो। पुरुषतर्फ 20 र महिलातर्फ 19 जना सहभागी भएका थिए भनेर सम्झिनुहोला। अहिले नै तपाईँहरूले टिपोट गरेर राख्नु परेन, युट्युबमा पछि पनि यो भिडियो उपलब्ध हुने नै छ, त्यसबाट पनि तपाईँहरूले टिपोट गरेर नोट बनाउन सक्नुहुन्छ। वा तपाईँलाई पिडिएफ नोट चाहिन्छ भने मेरो टेलिग्राम च्यानलमा जोइन हुन सक्नुहुनेछ। मैले टेलिग्राम च्यानलमा चाहिँ पिडिएफ नोट राखिदिन्छु र टेलिग्राम च्यानलको लिङ्क चाहिँ मैले कमेन्टमा राखेर कमेन्टलाई पिन गरिदिन्छु, त्यसमा गएर टेलिग्राममा जोइन हुन सक्नुहुन्छ। मोबाइलमा चाहिँ टेलिग्राम एप इन्स्टल गर्नुहोला र सिधै लिङ्कबाट चाहिँ मेरो टेलिग्राममा जोइन हुनुभयो भने टेलिग्राममा चाहिँ मैले यो पठाइदिनेछु नोटहरू। आजको दोस्रो विषयवस्तु रहेको छ ग्रीष्मकालीन पेरिस ओलम्पिक 2024 सन्दर्भमा। ग्रीष्मकालीन पेरिस ओलम्पिक 2024 सन्दर्भमा आजको दोस्रो विषयवस्तु रहेको छ। कतिौँ हो भने तेत्तिसौँ पेरिस ओलम्पिक भएको थियो 2024 चाहिँ। यसमा विजेता राष्ट्र सबैभन्दा धेरै कसले, अमेरिका विजेता राष्ट्रको रूपमा अमेरिका घोषित भएको थियो भने यो भएको स्थान भनेको फ्रान्सको पेरिसमा यो भएको थियो, फ्रान्सको पेरिसमा भएको थियो। विजेता राष्ट्रको थियो त अमेरिका थियो भनेर सम्झिनुहोला। र सञ्चालन 26 जुलाईदेखि 11 अगस्तसम्म चाहिँ सञ्चालन गरिएको थियो यो। अनि यो ओलम्पिकको आदर्श वाक्यको रूपमा गेम्स वाइड ओपन भन्ने चाहिँ आदर्श वाक्य रहेको थियो। र अब यो त 33औँ आयोजना भइसक्यो, कहाँ ओलम्पिक 33औँ ओलम्पिक आयोजना भइसक्यो फ्रान्सको पेरिसमा। विजेता राष्ट्रको भयो, सबभन्दा धेरै चाहिँ अमेरिकाले जित्यो, अमेरिका विजेता भयो। 34औँ ओलम्पिक चाहिँ कहाँ हुँदैछ? यो 34औँ ओलम्पिकको पनि 2028मा अमेरिकामै 34औँ हुँदैछ। 33औँ चाहिँ फ्रान्समा भएको थियो, 34औँ अमेरिकामा हुँदैछ 2028मा। र 35औँ ओलम्पिक कहाँ हुने भन्ने पनि घोषणा गरिसकेका छ। 2032 सालमा चाहिँ अस्ट्रेलियामा 35औँ ओलम्पिक हुँदैछ।
33औं ओलम्पिक चाहिँ फ्रान्सको पेरिसमा भयो, जसमा अमेरिका विजेता भयो। 34औं ओलम्पिक कहाँ आउँदैछ? अमेरिकामा आउँदैछ। 35औं ओलम्पिक कहाँ आउँदैछ? अस्ट्रेलियामा आउँदैछ। 34औं ओलम्पिक चाहिँ 2028 सालमा र 35औं ओलम्पिक चाहिँ 2032 सालमा हुँदैछ भनेर सम्झिनु होला। र यो ओलम्पिक सम्बन्धीमा सबभन्दा बढी जित्ने चाहिँ 5 खेलाडीहरूको बारेमा दिएको छ। सर्वाधिक पदक लिने 5वटा खेलाडी, हामी ओलम्पिक सम्बन्धमै छौँ। सर्वाधिक पदक लिने 5वटा खेलाडीमा चाहिँ जाङ युफे भने चीनका हुन्। स्विमिङबाट 6वटा पदक चाहिँ व्यक्तिगत पदक है, व्यक्तिगत पदक सर्वाधिक बढी कसले प्राप्त गरेका थिए भने जाङ युफेले। यो पहिलो चाहिँ सबभन्दा बढी पदक पाउने नाम सम्झिराख्नु होला। जाङ युफे चीनका हुन्, स्विमिङबाट 6वटा पदक चाहिँ उनले प्राप्त गरेका थिए। एउटा रजत पदक र 5वटा काँस्य पदक गरेर जम्मा 6वटा पदक चाहिँ जाङ युफेको नाममा थियो। त्यस्तै लियोन मार्चान्ड भन्ने फ्रान्सका हुन्। लियोन मार्चान्ड भन्ने उनले चाहिँ स्विमिङबाट 5वटा पदक प्राप्त गरेका थिए, 4वटा स्वर्ण र एउटा काँस्य गरेर 5वटा पदक चाहिँ लियोन मार्चान्डको थियो। तेस्रोमा अमेरिकाका टोरी हस्क भन्ने थिए। टोरी हस्कले पनि स्विमिङबाटै 5वटा पदक प्राप्त गरेका थिए, जसमा 3वटा स्वर्ण र 2वटा रजत पदक थियो। र त्यसपछि चौथोमा चाहिँ मोली ओकालाघाना भन्ने थिए अस्ट्रेलियाका, स्विमिङबाट 5वटा पदक लिने 5वटा प्राप्त गरेका थिए, 3 स्वर्ण 1 रजत। हामीले सम्झिनु पर्ने भनेको सर्वाधिक बढी पदक कसले प्राप्त गरे? जाङ युफेले, कहाँका? चीनका हुन्, केबाट? स्विमिङबाट 6वटा पदक चाहिँ जाङ युफेले प्राप्त गरेका थिए भनेर चाहिँ सम्झिनु होला। अब त्यस्तै सर्वाधिक पदक जित्ने देशहरूमा चाहिँ कसले बढी पदक जित्यो? अघि चाहिँ हामीले अमेरिका मात्रै पहिलो भयो भनेर भनेका थियौँ, दोस्रो तेस्रो के भयो हामीले भनेका थिएनौँ, होइन त? पहिलो चाहिँ अमेरिका भएको रहेछ। अमेरिकाले जम्मा 126वटा चाहिँ पदक अमेरिकाले जितेको रहेछ, जसमध्ये 40वटा स्वर्ण पदक, 44वटा रजत पदक, 42वटा काँस्य पदक गरेर 126वटा पदक चाहिँ अमेरिकाको पोल्टामा गएको रहेछ। त्यस्तै दोस्रो स्थानमा चाहिँ चीन आएको थियो। चीनले चाहिँ जम्मा 91वटा पदक, यो काँस्य रजत स्वर्ण नसम्झे पनि हामीले चाहिँ पदकहरू कति प्राप्त गरेका थिए त्यो चाहिँ सम्झिनु पर्यो। सर्वाधिक बढी पदक वा विजेता चाहिँ अमेरिका भएको थियो, अमेरिकाले 126 पदक, त्यस्तै चीनले चाहिँ 91 पदक, जापानले चाहिँ 45 पदक प्राप्त गरेको थियो, अस्ट्रेलियाले 53 पदक प्राप्त गरेको थियो र फ्रान्सले चाहिँ 64 पदक प्राप्त गरेको थियो। यो बढी पदक प्राप्त गर्ने 5वटा देशहरूमा चाहिँ अमेरिका, चीन, जापान, अस्ट्रेलिया र फ्रान्स रहेका छन्। यसलाई चाहिँ ख्याल गर्नु होला, यो सम्झिराख्नु होला है। बढी पदक प्राप्त स्वर्ण अमेरिकाले 40, 44, 42 सम्झिनु होला, 40, 44, 42 स्वर्ण, रजत र काँस्य गरेर कुल 126 पदक चाहिँ अमेरिकाले प्राप्त गरेको रहेछ। र आजको अर्को विषयवस्तु छ, अब त्यो ओलम्पिककै विषयवस्तुमा नेपाल पनि ओलम्पिकमा चाहिँ सहभागी भएको थियो। यो नेपालको पनि महत्त्वपूर्ण हुनसक्छ, ख्याल गर्नुहोला। त्यो ओलम्पिकमा नेपाल पनि सहभागी भएको थियो। नेपालका जम्मा 7 जना चाहिँ ओलम्पिकका सहभागी भएका थिए, जसमा 4वटा महिला, 3 जना पुरुष गरेर नेपालका जम्मा 7 जना चाहिँ ओलम्पिकमा सहभागी भएका थिए। र टेबल टेनिसका सेन्टो श्रेष्ठ छनौट प्रतियोगिता पार गरेर स्थान बनाएका थिए। छनौट प्रतियोगिता पार गर्ने भनेका एउटै टेबल टेनिसका सेन्टो श्रेष्ठ रहेछन्। सेन्टो श्रेष्ठले मात्रै छनौट प्रतियोगिता पार गरेर स्थान बनाएका। त्यस्तै म्याराथनका सन्तोषी श्रेष्ठले चाहिँ 79 स्थानमा रहँदै दौड पुरा गरेकी थिइन्। म्याराथनमा चाहिँ सन्तोषी श्रेष्ठले 79 स्थान रहँदै दौड पुरा गरेकी। र नेपाली पौडीबाज खेलाडी अलेक्जेन्डर शाहले 100 मिटरको फ्री स्टाइलमा 51.91 सेकेन्डमा नयाँ राष्ट्रिय कीर्तिमान, अब त्यहाँ पदक नपाए पनि राष्ट्रिय कीर्तिमानमा चाहिँ सुधार भएको रहेछ। कसले चाहिँ नेपाली पौडीबाज खेलाडी अलेक्जेन्डर शाहले 100 मिटरको फ्री स्टाइलमा 51.91 सेकेन्डमा पार गरेर नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन् भनेर सम्झिनुहोला। सन्तोष श्रेष्ठले चाहिँ 79 स्थानमा रहेर र पहिलो प्रतियोगिता पार गर्ने सेन्टु श्रेष्ठले मात्रै छनौट प्रतियोगिता चाहिँ पार गरेका एकमात्र खेलाडी को रहेछन् त सेन्टु श्रेष्ठ भन्ने मात्रै रहेछन्, जसले छनौट प्रतियोगिता पार गरेका थिए। ल आजको अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ काबा महिला भलिबल नेसन 2024 सन्दर्भमा। यो काबा महिला भलिबल नेसन पनि महत्त्वपूर्णको दर्जा, महत्त्वपूर्णको संज्ञा दिएँ मैले है। काबा महिला भलिबल नेसनको सन्दर्भमा यो भारतले चाहिँ भारत विजेता भएको थियो है, भारत विजेता भएको थियो। नेपाललाई भारतले 3-2 को सोझो सेट अन्तरले हराएको थियो। भारत विजेता भएको थियो 3-2 को सेटमा। उपविजेताको रूपमा नेपाल नै भयो, किनकि भारतले नेपाललाई नै हराएको थियो, त्यसैले उपविजेताको भयो, नेपाल उपविजेता भयो। त्यस्तै तेस्रो स्थानमा चाहिँ इरान रहेको थियो भने चौथो स्थानमा श्रीलङ्का थियो। यो कहाँ भएको थियो भने काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा चाहिँ काबा महिला भलिबल प्रतियोगिता भएको थियो है। काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा यो प्रतियोगिता आयोजना गरिएको थियो, जसमा सहभागी देशहरू भारत, नेपाल, इरान, श्रीलङ्का र मालदिप्स गरेर 5वटा देशहरू सहभागी भएका थिए। भारत, नेपाल, इरान, श्रीलङ्का र मालदिप्स गरेर 5वटा देशहरू सहभागी भएका थिए। सञ्चालन 81 सालको साउन 17 गतेदेखि साउन 23 गतेसम्म सञ्चालन गरिएको थियो। र मोस्ट भ्यालुएबल प्लेयरमा चाहिँ शालिना सर्वानन्द भारतकी मोस्ट भ्यालुएबल प्लेयर भयो, यो सम्झिराख्नु होला। काभा महिला भलिबल नेसन 2024 को मोस्ट भ्यालुएबल प्लेयरमा चाहिँ शालिनी मात्रै सम्झे पनि भयो, शालिनी सर्वानन्द पुरा नाम हो, भारतकी हुन्। र बेस्ट लिबरमा चाहिँ नेपालकी शालिनी श्रेष्ठ, शालिनी दुईवटा थिए है फाइनलमा, शालिनी शालिनी भनेर दुईवटा दुवै तर्फका समर्थकहरूले च्यान्ट गरिरहेका थिए। भारतकी पनि शालिनी सर्वानन्द र नेपालकी पनि शालिनी श्रेष्ठ थिइन्। र बेस्ट सेटरमा चाहिँ जुही शाह, भारतकी जुही शाह र नेपालको कप्तान चाहिँ अरुणा शाही हुन्। नेपालको कप्तान चाहिँ अरुणा शाही नेपालको कप्तान हुन् भनेर सम्झिनु होला है। ल, काभा भलिबल नेसन लिग 2024 सन्दर्भमा थियो, भारतले चाहिँ जितेको, नेपाल चाहिँ उपविजेता भएको रहेछ भनेर चाहिँ सम्झिनु होला। ल, आजको अर्को विषयवस्तु रहेको छ अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपालले अनरेबल मेन्सन अवार्ड प्राप्त गरेको विषयवस्तुमा। अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई चाहिँ अनरेबल मेन्सन अवार्ड प्राप्त गरेको थियो नेपालले। त्यो अवार्ड चाहिँ कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला दुईजनाले संयुक्त रूपमा चाहिँ पाएका थिए। कृतेश ढकाल र श्रेयस शर्मा बास्तोलाले यो अवार्ड प्राप्त गरेका थिए। 65औं ओलम्पियाडमा चाहिँ यो अवार्ड प्राप्त गरेका हुन्। कतिौँ अन्तर्राष्ट्रिय ओलम्पियाड भनेपछि 65औं। र कहाँ भएको थियो? बेलायतको बाथमा चाहिँ यो ओलम्पियाड भएको थियो। जम्मा सहभागी देशहरू 108वटा देशहरू सहभागी भएका थिए। 108वटा देशका 600 भन्दा बढी विद्यार्थीहरू चाहिँ यसमा सहभागी भएका थिए, यो प्रतियोगितामा सहभागी भएका थिए। प्रतियोगिताको सुरुवात रोमानियाबाट भएको रहेछ। 1959मा रोमानियाबाट यो प्रतियोगिताको सुरुवात भएको थियो। नेपालले सहभागी चाहिँ 2017मा ब्राजिलमा भएको 58औं प्रतियोगिताबाट नेपालले सहभागी जनाएको थियो। सुरुवात चाहिँ 1959मा रोमानियाबाट सुरुवात भएको, नेपालले सहभागी चाहिँ ब्राजिलमा भएको 2017मा 58औं ओलम्पियाडबाट नेपालले सहभागी जनाएको थियो। हरेक वर्ष जुलाईमा यो प्रतियोगिता आयोजना हुने संसारकै सबैभन्दा ठुलो शैक्षिक प्रतियोगिता, यो लास्टको लाइन चाहिँ सम्झिनु होला, सबैभन्दा ठुलो शैक्षिक प्रतियोगिता के रहेछ त? अन्तर्राष्ट्रिय ओलम्पियाड 2024 शैक्षिक प्रतियोगिता हो यो। यसमा विद्यार्थीहरू सहभागी हुने गर्छन्। 600 भन्दा बढी, 108वटा देशका 600 भन्दा बढी विद्यार्थीहरू सहभागी भएको प्रतियोगिता हो यो। यसमा चाहिँ कृतेश ढकाल र श्रेयस शर्मा, यो दुईटा नाम सम्झिनुहोस्। कृतेश ढकाल र श्रेयस शर्मा बास्तोलाले चाहिँ नेपाललाई अवार्ड दिलाएका रहेछन्। ल, आजको अर्को विषयवस्तु रहेको छ महिला एसिया कप T20 2024 सन्दर्भमा। महिला एसिया कप T20 cricket 2024 सन्दर्भमा आजको अर्को विषयवस्तु रहेको छ। यसमा विजेता को भएको थियो त? श्रीलङ्काले विजेता हासिल गरेको थियो। उपविजेता भारत, भारतले चाहिँ 8 विकेटले पराजित भएको थियो है। 2024 को महिला एसिया कप T20 क्रिकेटमा चाहिँ विजेता को भयो? श्रीलङ्का विजेता भयो। भारत चाहिँ उपविजेता रहेको थियो। भारत 8 विकेटले चाहिँ फाइनलमा पराजित भएको थियो। आयोजना पनि कहाँ? श्रीलङ्कामा नै आयोजना भएको थियो। सञ्चालन जुलाई 19 देखि जुलाई 28 सम्म सञ्चालन भएको थियो। सहभागी देशहरू नेपालसहित 8वटा देशहरू चाहिँ सहभागी रहेका थिए। र उत्कृष्ट खेलाडीमा चमारी अटापट्टु श्रीलङ्काकै 304 रन हानेकी थिइन्। चमारीले, श्रीलङ्काकै चमारी अटापट्टुले 304 रन प्रहार गरेकी थिइन् उत्कृष्ट खेलाडीमा। र सर्वाधिक विकेट लिने चाहिँ भारतकी दीप्ति शर्मा 10 विकेट। प्रतियोगिता अवधिभर भारतकी दीप्ति शर्माले 10 विकेट लिएकी थिइन्। श्रीलङ्का पहिलो पटक चाहिँ विजेता भएको थियो। योभन्दा अगाडि 7 पटकसम्म भारत विजेता भएको थियो भने पहिलो पटक चाहिँ श्रीलङ्काले विजय हासिल गरेको हो। यसमा विजय सम्झिराख्नु होला। पहिलो महिला एसिया T20 cup cricket 2024मा चाहिँ 7 पटकको विजेता भारतलाई पराजित गर्दै श्रीलङ्का चाहिँ विजेता भएको रहेछ। ल, आजको अर्को विषयवस्तु रहेको छ कोपा अमेरिका फुटबल 2024 सन्दर्भमा। कोपा अमेरिका फुटबल 2024 संस्करण चाहिँ कति हो? 48औं संस्करणको कोपा अमेरिका फुटबल भएको थियो। 48औं संस्करणको कहाँ भएको थियो? अमेरिकामा नै भएको थियो है यो फुटबल प्रतियोगिता। अर्जेन्टिनाले चाहिँ यो प्रतियोगितामा उपाधि हासिल गरेको, अर्जेन्टिनाले 16 पटक उपाधि हासिल गरिसकेको छ हालसम्म। उपविजेता चाहिँ को भयो? कोलम्बिया भएको थियो। 1-0 गोल अन्तरले चाहिँ उपविजेता कोलम्बिया अर्जेन्टिनाबाट पराजित भएको थियो। जम्मा 1-0 गोल अन्तरले पराजित भएको थियो। गेल भएको रहेछ, गोल बनाउनु होला।
1-0 गोल अन्तरले कोलम्बिया पराजित भएको थियो, जसमा 16वटा टिम सहभागी भएका थिए। सहभागी टिमहरूमध्ये अर्जेन्टिना, कोलम्बिया, क्यानाडा, उरुग्वे सेमिफाइनलमा प्रवेश गरेका थिए। सेमिफाइनलमा प्रवेश गर्ने चारवटा टिमहरू अर्जेन्टिना, कोलम्बिया, क्यानाडा र उरुग्वे हुन्। र जम्मा खेलिएका खेलहरू चाहिँ 32वटा खेल खेलिएका थिए, 70वटा जम्मा गोल भएका थिए भने आयोजक राष्ट्र कुन रहेछ? अमेरिका रहेछ। अब यसमा हामीले सम्झिनु पर्ने कोपा अमेरिका फुटबल 2024 कतिौँ संस्करणको भएको थियो भने 48औँ संस्करणको र उपाधि चाहिँ अर्जेन्टिना, उपविजेता चाहिँ कोलम्बिया भएको थियो। 16वटा टिममा अर्जेन्टिना चाहिँ 16 पटक विजेता भएको हो र कोलम्बिया 1-0 गोल अन्तरले पराजित भएर उपविजेतामा कोलम्बियाले चित्त बुझाउनु पर्ने अवस्था रहेछ। ल, आजको अर्को विषयवस्तु रहेको छ T20 विश्वकप क्रिकेट 2024 सन्दर्भमा। T20 विश्वकप क्रिकेट 2024 संस्करण कति हो? 9औं संस्करणको T20 विश्वकप क्रिकेट हो। यसमा विजेता राष्ट्र भारत विजेता भएको थियो। जम्मा 9 रनले मात्रै भारत विजेता भएको थियो। कसलाई पराजित गरेको त? दक्षिण अफ्रिकालाई। उपविजेताको रूपमा दक्षिण अफ्रिका भयो। दक्षिण अफ्रिका भारतसँग 9 रनले पराजित भएको रहेछ। जम्मा 20वटा टिम सहभागी भएका थिए है। यो क्रिकेट विश्वकप क्रिकेट T20 विश्वकप क्रिकेट प्रायः जसो परीक्षामा सोध्ने गर्छ, यसलाई सम्झिनु होला राम्रोसँग। 9 संस्करणको T20 विश्वकप क्रिकेट 2024 विजेता चाहिँ भारत भएको थियो। कति रनले? 7 रनले मात्रै विजेता भएको थियो। उपविजेताको रूपमा चाहिँ दक्षिण अफ्रिका उपविजेता भएको थियो। जम्मा सहभागी टिमहरू 20वटा टिम सहभागी भएका थिए भने सेमी फाइनल खेल्ने देशहरूमा भारत, दक्षिण अफ्रिका, इङ्ल्यान्ड र अफगानिस्तानले सेमी फाइनल खेलेका थिए। खेल चाहिँ 2024 जुन 1 देखि जुन 29 सम्म सञ्चालन गरिएको थियो र best player of the series चाहिँ जसप्रित बुमराह, इन्डियाका जसप्रित बुमराहले best player of the series प्राप्त गरेका थिए। विजेता को भयो? भारत 9 रनले, उपविजेताको दक्षिण अफ्रिका र सेमी फाइनलमा प्रवेश गर्ने देशहरू सम्झिनुहोला, भारत, दक्षिण अफ्रिका, इङ्ल्यान्ड र अफगानिस्तान चाहिँ सेमी फाइनलमा गएका थिए र बेस्ट प्लेयर चाहिँ जसप्रित बुमराह भएका थिए भने अन्य सर्वाधिक रन, सबैभन्दा धेरै रन चाहिँ रहमानुल्लाह गुरबाजले 281 रन, अफगानिस्तानका रहमानुल्लाह गुरबाजले सबभन्दा सर्वाधिक धेरै रन प्रहार गरेका रहेछन्। कति? 281 रन। र सबैभन्दा धेरै विकेट चाहिँ कसले लिएका थिए भने फराज हक फरोक्वी र अर्शदीप सिंह, भारतका अर्शदीप सिंह र फराज हक फरोक्वीले चाहिँ सर्वाधिक 17 विकेट लिएका थिए। अब यसको दशौं संस्करण कहाँ हुँदैछ भन्ने पनि सोध्न सक्छ। दशौं संस्करण 2026मा भारत र श्रीलङ्कामा चाहिँ दुईटै देशमा, भारत र श्रीलङ्कामा हुनेछ दशौं संस्करण। योभन्दा अघिल्लो आठौँ संस्करणको विजेता को थियो? इङ्ल्यान्ड थियो। अस्ट्रेलियामा भएको थियो आठौँ संस्करण, अघिल्लो विजेता इङ्ल्यान्ड थियो। नेपालको पहिलो खेल चाहिँ नेदरल्यान्डसँग नेपालको पहिलो खेल भएको थियो। T20 विश्वकप है, नेदरल्यान्डसँग नेपालको पहिलो खेल भएको थियो। अनि यसको आठौँ संस्करणको विजेता चाहिँ इङ्ल्यान्ड हो। दशौँ संस्करण चाहिँ भारत र श्रीलङ्कामा दशौँ संस्करण हुनेछ, संयुक्त रूपमा हुनेछ भन्ने सम्झिनुहोला। ल, आजको अर्को विषयवस्तु छ महिला T20 cricket 2024 सन्दर्भमा संस्करण कति हो? नौौँ संस्करणको महिला T20 cricket 2024 नौौँ संस्करणको भएको थियो र जसमा न्युजिल्यान्ड 32 रनले विजेता भएको थियो। कोसँग? दक्षिण अफ्रिकासँग। दक्षिण अफ्रिकासँग न्युजिल्यान्ड चाहिँ 32 रनले विजयी भएको थियो। उपविजेताको रूपमा चाहिँ दक्षिण अफ्रिका भयो। सहभागी यसमा 10वटा टिम जम्मा सहभागी भएका थिए भने जम्मा खेल सङ्ख्या कति थियो त? 23वटा खेलहरू खेलाइएको थियो। महिला T20 विश्वकप क्रिकेट 2024मा 23वटा खेल खेलाएको थियो। आयोजना चाहिँ युएले गरेको थियो, युनाइटेड अरब इमिरेट युएले आयोजना गरेको थियो र सेमिफाइनल खेल्ने देशहरूमा चाहिँ न्युजिल्यान्ड, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र अस्ट्रेलिया। न्युजिल्यान्ड, दक्षिण अफ्रिका, यो वेस्ट यता छ, ट यता छ है, वेस्ट इन्डिज र अस्ट्रेलिया चारवटा देश चाहिँ सेमिफाइनलमा गएका थिए। विजेता को भयो सम्झिनु होला, न्युजिल्यान्ड विजेता, दक्षिण अफ्रिका चाहिँ के भयो? उपविजेताको रूपमा सीमित भएको थियो। अब यसको सन्दर्भमा चाहिँ विस्तृत रूपमा चाहिँ यहाँ दिएको छ। खेल भएको मिति 2024 अक्टोबर 3 देखि अक्टोबर 20 गतेसम्म चाहिँ यो खेल भएको रहेछ, जसमा प्लेयर अफ the series चाहिँ एमेलिका केयर, न्युजिल्यान्डकी एमेलिका केयरले प्लेयर अफ the series घोषणा भएकी थिइन्। सर्वाधिक रन हान्ने चाहिँ 223 रन साउथ अफ्रिकाको लाउरा वोलभारनले सर्वाधिक रन 223 रन प्रहार गरेकी थिइन् र सर्वाधिक विकेट चाहिँ न्युजिल्यान्डकी एमिलिया केयर 15वटा विकेट है। सर्वोत्कृष्ट प्लेयर अफ the series पनि यिनै हुन्, न्युजिल्यान्डकी एमिलिया केयर 15वटा विकेट, सर्वाधिक बढी विकेट लिने पनि यिनै रहेछन्। र दशौं संस्करण अब कहिले हुँदैछ? सन् 2026 मा इङ्ल्यान्डमा चाहिँ यसको दशौं संस्करण हुँदैछ। आठौँ संस्करण चाहिँ अस्ट्रेलियाले जितेको थियो। दक्षिण अफ्रिकामा आठौँ संस्करण भएको थियो। आठौँ संस्करण दक्षिण अफ्रिकामा भएको थियो, जसले जितेको कसले? अस्ट्रेलियाले। दशौँ संस्करण चाहिँ 2026मा इङ्ल्यान्डमा हुँदैछ र सर्वाधिक विजेता चाहिँ को हो? अस्ट्रेलिया नै हो। अस्ट्रेलियाले हालसम्म 6 पटक चाहिँ विजेता भएको छ भनेर सम्झिने। र यसको पिडिएफ नोटको लागि टेलिग्राम च्यानलको लिङ्क मैले कमेन्टमा पिन गरिदिन्छु। त्यहाँ गएर चाहिँ तपाईँहरूले टेलिग्राममा जोइन हुनुभयो भने यसको पिडिएफको रूपमा तपाईँहरूले पाउनुहुनेछ है। ल, आजको अर्को विषयवस्तु युरोकप फुटबल 2024 सन्दर्भमा रहेको छ। युरोकप फुटबल 2024 संस्करण 17औं संस्करणको युरोकप फुटबल 2024 भएको थियो। उपाधि चाहिँ स्पेनले लिएको थियो चौथो पटक। 1964, 2008, 2012 र 2024 गरेर 4 पटक विजेताकोले उपाधि कसले लिइसकेको त? स्पेनले लिइसकेको रहेछ चौथो पटक। उपविजेताको रूपमा चाहिँ इङ्ल्यान्ड उपविजेता भएको थियो। 2-1 गोल अन्तरले चाहिँ पराजित भएको थियो इङ्ल्यान्डकोसँग स्पेनसँग। र यसमा सहभागी भएका टिमहरू 24वटा टिम सहभागी भएका थिए। स्पेन, इङ्ल्यान्ड, फ्रान्स, नेदरल्यान्ड यी चाहिँ सहभागी टिममध्ये सेमी फाइनलमा प्रवेश गर्ने 4वटा टिमहरूमा स्पेन, इङ्ल्यान्ड, फ्रान्स र नेदरल्यान्ड सेमी फाइनलमा गएका थिए। जम्मा खेलिएका खेलहरू 51वटा थिए भने कुल गोल सङ्ख्या चाहिँ 117वटा थिए। आयोजना कसले गरेको थियो? जर्मनीले आयोजना गरेको थियो। ल, त्यस्तै युरोकप फुटबल 2024को सन्दर्भमै रहेको छ। बेस्ट प्लेयरको उपाधि चाहिँ रोड्रिगोले पाएका थिए, स्पेनका हुन्। र बेस्ट यङ प्लेयर चाहिँ एमाले भएका थिए, स्पेनका लेमाइन एमाले। बेस्ट यङ प्लेयर चाहिँ स्पेनकै एमाले भएका थिए। सर्वाधिक गोल गर्नेमा चाहिँ 3-3 गोलहरू समान 3-3 गोल गरेका थिए हेरी केनले, अनि गर्जेस मिकाउटाजेले, जमाल मुसाइलाले, कोडी गाप्कोको, इभान साचरान, डानी उम्लो यिनीहरूले समान 3-3 गोल चाहिँ गरेका थिए। र त्यसपछि 18औं संस्करण चाहिँ England, Ireland, Northern Ireland, Wales र स्कटल्यान्डमा चाहिँ सामूहिक रूपमा अब हुने दशौं संस्करण, सरी 18औं संस्करण चाहिँ हुनेछ। र 16औं संस्करण चाहिँ इटाली विजेता भएको थियो। युरोकपको सुरुवात 1960मा फ्रान्सबाट युरोकपको सुरुवात भएको थियो है। अब युरोकपको सुरुवात चाहिँ फ्रान्सबाट भएको थियो। युरोकप जित्यो चाहिँ कसले त? स्पेनले उपाधि जित्यो। सर्वाधिक बढी जित्ने पनि को भयो? स्पेन नै भयो भन्ने सम्झिनु होला। ल, हामी चाहिँ सधैँजसो करेन्ट अफेयरहरू ल्याएर शनिबार चाहिँ समसामयिक विषयवस्तु ल्याएर उपस्थित हुने गर्छौँ। आजको समसामयिक विषय चाहिँ अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी रहेको थियो। प्रत्येक शनिबार चाहिँ फरक फरक, योभन्दा पहिले हामीले अन्तर्राष्ट्रिय समसामयिक बारेमा र त्योभन्दा अघिल्लो चाहिँ राष्ट्रिय समसामयिकको बारेमा चाहिँ छलफल गरेका थियौँ। र यो सबै सम्पूर्ण नोटहरू चाहिँ मैले टेलिग्राममा राखिदिएको छु। टेलिग्रामको लिङ्क चाहिँ कमेन्टमा मैले पिन गरिदिन्छु। कमेन्टमा गएर टेलिग्रामको लिङ्कमा नोटको लागि चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ वा फेसबुक पेजमा दिनेश बजगाई सर्च गरेर पनि मलाई टेलिग्रामको लिङ्क पाउनुभएको छैन भने फेसबुक पेजमा गएर यो नाम लिएर, नेपाली इङ्ग्लिस दुइटैमा छ, यो नाम लिएर टेलिग्राममा चाहिँ टेलिग्रामको लिङ्कको लागि मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। र अर्को विषयवस्तुको लागि हामी अर्को हप्ता नै भेट्नेछौँ। आजको लागि यति नै हाम्रो करेन्ट अफेयर। हस्, आजको लागि म छुट्टिन्छु। नमस्ते सबैलाई।